Expectation versus reality. Oh my God. बाउ छोरा लुगा पनि लाउनु नपाएको टिएपी टाप। हामी चाहिँ होइन, यो रमाइलो गर्न आएको हो कि यो आपद विपदमा पर्न। हेलो।
हेलो।
हेलो सेवारो, welcome to my new vlog। साथीहरू, आज हामी चाहिँ दिउँसो यहाँ हेर्नुहोस् झापाको गर्मी। हामी चाहिँ आज यस्तो गर्मी छ, हाम्रो मम्मी चाहिँ यहाँ कुकुर खेदाउँदै हिँड्दै हुनुहुन्छ। अनि आज हामी चाहिँ साथीहरू के गर्न जाँदैछौँ भन्दा स्विमिङमा जाँदैछौँ होइन। अनि हामी चाहिँ आज स्विमिङमा जाँदैछौँ। खै मेरो स्विमिङ जाने साथीहरू कता हराउनु भयो, हराउनु भयो? छिटो आउनु, छिटो न। अनि मेरो झोला चाहिँ डिकीमा राखिदिनु पर्दैन पापा, त्यहाँ त भरे बिजोग भइन्छ त फेरि बादल वर्षा बिजुली भनेर स्विमिङ गर्ने नाच्ने। यहाँ तिमीहरूकोमा लगाएको पानीको बोतल। ल ल सबै रेडी गरौँ। मम्मी टेबल फ्यान ल्याइदिन्छु नि, टेबल फ्यान ल्याएर बस्नु हो। त्यो सेल्फी स्टिक पनि राख्नु न। ल अब हामी चाहिँ हिँडेको। त्यो चाहिँ के गर्दैछ भाइ? Are you ready? ल हिँड। ओके, अब हामी चाहिँ आज यस्तो गर्मी छ, हामी चाहिँ आज स्विमिङ हिँडेको। Ready?
खै माइक, खै माइक, यो माइक हुनुपर्ने कति सानो हो।
Are you ready? Mic यहाँ छ, माइकमा लु भनिदेऊ न त आज हामी कहाँ जाँदैछौँ?
आज हामी स्विमिङ पुल गर्न गइरहेको छौँ। यो माइक पनि कति सानो, कति सानो माइक।
ल
खै एउटा भिडियोमा देख्नुभएको छ एयरपोर्ट भन्ने पनि माइक छ अरे। अब तपाईँहरू सिक्नको लागि सब्सक्राइब गर्नु होला, अर्को भिडियोमा सिकाइदिनुहुन्छ सोटोमा। बाई।
ओके, अब सबैजना हामी लागेको आज स्विमिङ। घरमा चाहिँ मम्मी मात्रै हुनुहुन्छ। अनि हामी चाहिँ आज अब त्यही हो, मेरो छोराले अस्तिदेखि स्विमिङ जाने कि जाने, स्विमिङ लानु कि लानु भन्दै थियो। अनि आज चाहिँ उसको रहर पुगिन्जेल 1-2 घन्टा मजाले स्विमिङ गराएर छोराले ल्याउने भनेर हामी चाहिँ जान आँटेको छौँ। यहाँ तयारी भइसक्नु भयो स्विमिङको लागि। ल मम्मी हामी गयौँ ल। ल अब हामी चाहिँ हिँडौँ आज छोरालाई स्विमिङ गराउन। यति धेरै मान्छेहरू आउनु भएको छ, आज शनिबार पर्यो नि त। अनि शनिबार परेकोले गर्दाखेरि यहाँ सबै फ्यामिलीहरू आज शनिबारको दिन परिवारसँग घुम्ने, रमाइलो गर्ने कति धेरै। अनि हामी पनि यसरी जाँदैछौँ घुम्न। हामी चाहिँ खासमा आज पौडी खेल्न, यस्तो गर्मी छ नि त, अब पौडी खेल्न भनेर जाँदैछौँ। हेरौँ अब कति वातावरण कति अनुकूल हुन्छ। अब वातावरण अनुकूल छ भने चाहिँ हामी दिदी बहिनी हामी फ्यामिली नै आज पौडी खेल्छौँ, अर्ग्यानिक स्विमिङ, अर्ग्यानिक पानीमा। अब अलिकति वातावरण अनुकूल छैन भने चाहिँ हामी यता मिस्टर खगेन्द्र कन्दङबा र प्रनिस कन्दङबा मात्रै आज स्विमिङ गर्नुहुन्छ होला भन्ने लागिरहेको छ।
Yes, we are excited. We are excited.
हामी चाहिँ अहिले गौडा झरना जाँदैछौँ। गौडा झरना जाने बाटोहरू हेर्नुहोस्, यति मनमोहक दृश्य हेर्नुहोस्। हामी गौडा झरना जाँदैछौँ पौडी खेल्नलाई। पौडी हेर्नुहोस् त, यस्तो राम्रो मनमोहक दृश्य, पहाडको फेदीमा कलकल कलकल चिसो पानी आउँछ अनि त्यसमा हामी पौडी खेल्ने हो। हेर्नुहोस् वरिपरिको दृश्य हेर्नुहोस् तपाईँहरू, हामी यस्तो दृश्य अवलोकन गर्दै जाँदैछौँ। तर धुलोले चाहिँ अब चाहिँ यहाँ धुलो बाटो छ नि त, धुलोले त खतम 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 होला जस्तो छ। अनि हामी चाहिँ यसरी जाँदैछौँ गौडा झरनामा पौडी खेल्नलाई। यो चाहिँ ठ्याक्कै काठमाडौँ भ्याली जस्तो उपत्यका जस्तै हेर्नु न, कस्तो राम्रो यो वारी पारी हेर्नुहोस् त, यस्तो राम्रो ठाउँमा छुट्टीको दिन चाहिँ यस्तै प्राकृतिक कुराहरू प्रकृतिमा यसरी नै रमाउनु होला, तपाईँहरू पनि घुम्न जानु होला। अब अहो यहाँ त कस्तो फिकलको कन्यामको जस्तो त्यो चिसो चिसो बादलहरू पनि उडे जस्तो क्या, कति शीतल। अनि हामी चाहिँ ठ्याक्कै यही पहाडको फेदीमा पौडी खेल्नेवाला छौँ। हो यो देखिँदै गरेको अलिअलि पानीमा हामी चाहिँ पौडी खेल्नेवाला छौँ। अनि हामी आइपुग्यौँ। कति भिड, कति भिड होला। अब हेरौँ समय अनुकूल हुन्छ कि प्रतिकूल हुन्छ हामीलाई चाहिँ। हामी चाहिँ यसरी आएको।
एक्साइटेड? यता हेरेर भन न हौ, स्विमिङ गर्न एक्साइटेड झर्नामा भनिदेऊ न हौ।
उहाँहरूको काम छ। सर्पको टाउको एउटा रिलमा हामीले देखिरहेको छौँ।
हो, ओके।
जान सर्प एउटा भगवान्ले मारिदिनु।
अब हामी चाहिँ आइपुग्यौँ। यहाँ हेर्नुहोस्, ठ्याक्कै उपत्यका जस्तो क्या, यो चाहिँ टार जस्तो रहेछ, वरिपरि पहाड यो चाहिँ यस्तो रहेछ।
कपिराइट कपिराइट कपिराइट।
साइड लगाऊ, के हो कपिराइट न। अब हामी चाहिँ इन्ट्री गरेको। कस्तो सुजन, कस्तो लाग्यो के अरे स्विमिङ कस्तो लागिरहेछ? तर होइन कति गर्मी होइन, यस्तो चिसो पानीमा
मैले चाहिँ
भन्यो कि भएर त
पानी त छैन त।
ला एक्सपेक्टेसन भर्सेस रियालिटी।
कतिखेर आउनु भएको त पानी थियो होइन।
माथि माथि गएको हामी त, माथि माथि गएको। पापा भाइको रहर पुऱ्याइदिउँ न त आज, मेरो छोराको रहर पुग्छ नि त आज, होइन भाइ? हेर्नुहोस् हामी चाहिँ यसरी जाँदैछौँ। पानी छ नि बहिनी भरे त नि, तिमीहरू त आदि कस्तो आइस कस्तो पानी पो हुन्छ त यो त, त्यो स्विमिङ पुलको जस्तो पानी होइन त, यहाँ त चिसो न चिसो पानी हुन्छ।
कस्तो तिर्खा लाग्यो अब।
अनि हामी यसरी जाँदैछौँ। यस्तो ठाउँमा चाहिँ हामी यसरी हिँड्दैछौँ। ला जुका पो हुन्छ त साँच्चै सुसन, जुका पनि पो हुन्छ त
यो अब तपाईँको घडी लाउनु भएको।
पापा, जुका पनि पो हुन्छ अरे त हौ।
हेलो।
कोही कोही मान्छेहरू चाहिँ यहाँ आराम गर्न थालिसके। हामी यसरी जाँदैछौँ।
म त चप्पल खोलेर हिँड्छु होला नि।
चप्पल खोल्ने स्थिति चाहिँ छैन, तर पनि यहाँ मलाई त अरू कुरा त्यस्तै हो, जुका छ भन्दा चाहिँ अब डर लाग्न थाल्यो है, जुका छ भन्दा चाहिँ डर लाग्न थाल्यो।
मलाई त डर लाग्यो।
हामी चाहिँ यसरी जाँदैछौँ। अहिले झर्ना त त्यस्तै हो नि, भरे माथि आउँदा पो गाह्रो हुन्छ त। पोहोर पापा हामी बैशाखी कहिले भएको थियौँ? योचोटि मेरो छोरालाई त्यही देखिएको खोला हो, हेर्दा त सानो छ कि तर धेरै पानी छ नि, चिसो पनि छ नि।
फेरि डर लाग्दो ठाउँमा हिँड्नु।
यहाँ कोही कोही मान्छे चाहिँ हेर्नुहोस्, यहाँ कोही कोही मान्छेहरू चाहिँ आउनु सकेको छैन है, हेर्नुहोस् है यहाँ कोही कोही मान्छेहरू चाहिँ यहीँ। कस्तो राम्रो बाटो छ, कस्तो राम्रो बाटो छ। पापा केही भन्नुहोस् न त लु।
हामीले
कसैलाई यहाँ कतिखेर स्विमिङ गर्नु पौडी खेल्नु भइसक्यो बाउ छोरालाई, अनि यहाँ बहिनीलाई चाहिँ फेरि कसै कसै बहिनीहरूलाई चाहिँ फेरि यहाँ खानेकुरा के छ भन्ने भइसक्यो। ए बाबा, आज कोही कोही मान्छेहरूले स्विमिङ पुलको पानी जस्तो सम्झिरहेको होला, यस्तो ठन्डी ठन्डी कुल कुल आइसवाला फ्रिजवाला पानी छ अनि थाहा पाउँछ आज। के अरे हिँड्दाखेरि
माथिबाट हेर्दाखेरि त पानी नै थिएन क्या।
छ नि पानी,
एक्सपेक्टेसन भर्सेस रियालिटी। त्यही पनि मलाई मन थियो एकचोटि चाहिँ पुगेरै आउँछु, पानी नभए पनि।
हेर्दाखेरि पानी सानो देखेको नि बहिनी।
अब कस्तो चिसो आयो हौ।
कति शीतली। अब झन् यो पानी त नि थाहा पाउँछ भरे पानी त कस्तो चिसो हुन्छ भनेर। यहाँ ओहो पापा भाइलाई बिस्तारो गर्नु होइन, बोक्नु त पर्दैन, भाइलाई त पक्रिनु मात्रै न छेउछेउमा। यस्तो बाटो हिँड्नुपर्छ।
प्रनिस त्यहाँ फुल पनि फुलिरहेको रहेछ।
खै अब नि त फुल पनि फुलिरहेको रहेछ।
आज मलाई प्रनिसलाई एउटा टिकटकले राम्रो गीत दिएको थियो कि, त्यही गीत याद आउँछ।
आया
आयो खुट्टा
कुन गीत दिएको थियो टिकटकले?
कोही कोही मान्छेहरूलाई हेर्नुहोस् यहाँ खुट्टा काम छ अरे यति आउँदाखेरि।
खुट्टा काम्दैछ यहाँ।
अब भयो बाउ छोरा
त्यही भएर म त
कहाँ पुगिसक्नु भइसक्यो।
माता निक्लिन्छ नि।
होस्, यस्तो ढुङ्गामा यस्तो गर्दै यसरी यत्रो यत्रो ढुङ्गाबाट यसरी पानी फालेर यसरी, ओ झन्डै त स्लिप खायो झनै। म भ्लगर त यहाँ उता न परिरहने हौ। यहाँ हेर्नुहोस् न, यस्तो रमणीय कति राम्रो बाटो छ। आमामामामा, कति सुन्दरताको तिमी नमुना हौ भन्ने बेला। ए सुन्दर जेसुकै होस् न, नमुना भने पनि उदाहरण भने पनि नेपालीमा चल्छ। नेपालीमा बुझिहाल्यौ होइन, इङ्ग्लिसमा बुझिराख्नु पर्दैन। कि लिम्बू भाषामा पनि बुझ्ने मन छ बहिनी, भन्नुहोस् त। ओ भाइ, कस्तो लागिरहेछ? अनि हामी चाहिँ यसरी जाँदैछु। मेरो छोरालाई यहाँ ल्याउने मलाई ठुलो रहर थियो। अब आज यहाँ हामी मेरो छोरा स्विमिङ गर्छ। आज मेरो छोरालाई चाहिँ नि, ए मैले भने नि भरे अहिले झर्दा त यस्तै हो कि भरे माथि चढ्दा चाहिँ यति गाह्रो हुन्छ। आज मेरो छोराले उसलाई यस्तै मनपर्छ नि त, आज उसको मन पसन्दिदा ठाउँमा आएको छौँ आज। बहिनी जाऊ ला, अब कसरी जानु हामी चाहिँ? तिमीलाई त ठोलै बोकाउँछ होला हौ, खै हात देऊ एउटा यहाँ। यहाँ हेर्नु चाहिँ हामी कसरी जाँदैछौँ। यहाँ हेर्नुहोस् है, यहाँ कोही कोही मान्छेलाई बगाउँछ होला हौ। यहाँ हेर्नुहोस्। फाइनल्ली हामीले खोला पनि तरिसक्यौँ। यहाँ हेर्नुहोस्, डर लाग्छ होला हौ। यसरी खोला, तर पानी चाहिँ बहुत चिसो छ। यसरी खोलामा हामी चाहिँ खोला तरिसक्यौँ। बाउ छोरा कहाँ पुगिसक्नुभयो माथि माथि। आमा कस्तो गनाएको, के गनाएको? यसरी हामी चाहिँ जाँदैछौँ। अब बिचबिचमा भिडियो बनाउन चाहिँ अलिकति मलाई अब अप्ठ्यारो लाग्यो। अब धेरै मान्छेहरू हुनुहुन्छ नि त तल तल, अनि अब अरूको प्राइभेसीलाई पनि बुझ्नुपर्छ नि त। अनि त्यही भएर मैले खासै धेरै यो खोला तर्दै गरेकोहरू धेरै भिडियो बनाउन पाइनँ। अब हामी यहाँ हेर्नुहोस्, सबैभन्दा ठुलो मान्छेले यत्रो माउन्टेन एभरेस्ट चढेर यहाँ सफलतापूर्वक हिमाल आरोहण गर्नुभएको छ है। हेर्नुहोस् अब मेरो पालो, म त खत्रै मान्छे हो। यसरी जाँदैछौँ। बाउ छोरा चाहिँ अघि पर पुगेर यहाँ के गर्दै हुनुहुन्छ। अब यसरी हामी चाहिँ जाँदैछौँ, म चाहिँ जाँदैछु, बाउ छोरा त अघि पुगिसक्नु भएछ। ऊ यहाँ तयारी गर्दै हुन्छ सायद। अब मैले अघि भनिहालेको थिएँ। फाइनली हामी चाहिँ यहाँ पुगेको छौँ। मेरो छोरा यहाँ सावर गर्न पौडी खेल्नलाई रेडी छ। लु तिमीहरूलाई बगाउला नि फेरि, ढुङ्गा दुईटा ढुङ्गा गोजी यहाँ पनि बोकिहाल त बहिनी। लु हेर्नुहोस् यहाँ कसै कसैको बगाउला नि तिमीहरूलाई फेरि पर मैले भारतमा खोज्नु पर्ला नि, I love my India भन्दै बिहारतिर खोज्नु पर्ला है। बिस्तारो जाब। मेरो छोरा चाहिँ उहाँ रेडी हुँदैछ अब यहाँ नुहाउनलाई। मैले अरूतिरको चाहिँ भिडियो खिचिनँ। अब यो वरिपरि त मनमोहक दृश्य थियो, तर अब सबैजना पौडी खेल्न आउने मानिसहरू हुनुहुन्छ नि त। अनि अब त्यही हो, अघि भनिहालेँ, प्राइभेसीको लागि चाहिँ मैले लिमिट आफ्नो मान्छेहरूको मात्रै भिडियो लिँदैछु। ओन्ली भिडियो मात्रै खिच्नेवाला छु। हेर्नुहोस् यहाँ, यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस् है बाउ छोराको। ओ my God, भाइ भाइ स्विमिङ गर्दा त सबै लुगा लाउँदैन नि त। अबुई, ओ my God, के हो यस्तो?
भाइ, अनि त्यस्तै हो त, स्विम गरेको त्यस्तै हो। लु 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 लु, यस्तो यस्तो चिसो पानी छ। म चाहिँ यहीँ पानीमा बसेर चिसो पानीहरू यस्तो गरिरहेको छु। तिमीहरू पनि पौडी खेल, पौडी खेल। हेर्नुहोस्, यस्तो राम्रो मनोरम दृश्य छ। मेरो छोरा पौडी खेलेको हेर्नुहोस् न, मेरो छोरा पौडी खेलेको। Good good, मेरो छोराको स्विमिङ यस्तो छ। Good good. अब म चाहिँ पौडी खेल्दिनँ होला, किनभने अलिकति अब यहाँ धेरै मानिसहरू गर्मी छल्नलाई अब शीतल हुनलाई पौडी खेल्न आउनुभएको छ। अनि त्यसले गर्दा चाहिँ अलिकति अब मेरो लागि, सबैको लागि त होइन, मेरो लागि चाहिँ अलिकति प्रतिकूल ठाउँ भएकोले गर्दाखेरि म चाहिँ अलिक असक्षम भएँ आज स्विमिङ गर्न। अनि त्यही भएर म चाहिँ आज बाउ छोरा चिसोमा नुहाएको उनीहरूलाई नै हेरेर आनन्दित भइरहेको छु। यस्तो चिसो पानी यस्तो आनन्द आउँछ नि, कल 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 यो खोलाको पानीको आवाज अनि यो हरियाली, यस्तो राम्रो हरियालीहरू देख्दा चाहिँ एकदम मन आनन्दित हुन्छ। यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, बाउ छोराको आज happy Saturday. Saturday is a holiday, enjoy. यहाँ चाहिँ यसरी पानी कल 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 पानीमा खेल्दै हुनुहुन्छ। यो पानी हेर्दाखेरि चाहिँ कस्तो थोरै पानी जस्तो देखिने, तर धेरै यसको चाहिँ फ्लो हुँदो रहेछ। अनि धेरै चिसो पनि पानी हुने, अनि धेरै फ्लोमा पनि हुने।
चाहिँदैन, कुनै व्यायामशाला चाहिँदैन। हेर्नुहोस् यहाँ, हेर्नुहोस् यहाँ, यहाँ सेटअप चलिरहेछ, यता स्विमिङ चलिरहेछ। तर मैले काउन्ट गर्नु चाहिँ बिर्सेँ, यो काउन्ट कति पुग्यो भनेर मैले काउन्ट चाहिँ गरिनँ। तर उहाँको फिटनेस कला पनि यहाँ चलिरहेछ, तर कति पुग्यो, खतरा फिटनेस राख्छ उहाँसँग चाहिँ। अनि मेरो छोरा चाहिँ खेलेको खेलै छ, जाडोले ओठ कालो भइसक्यो, तर पनि खेल्न छोड्दैन। कति टाइम भयो? तर यहाँ मौसम चाहिँ अलिक पानी पर्ला जस्तो भइरहेछ, त्यही भएर अब हामी चाहिँ मेरो छोरा जाडोले अब नुहाए जत्तिकै आउँदाखेरि बाटोमा स्कुटीमा पनि नुहाए जत्तिकै भएको छ पसिना, तर अहिले ऊ चाहिँ जाडो भएको छ र पनि छोडेको छैन। झर्ना यतातिर, पापा यतातिर, छोरा यतातिर। फिटनेसको राज भन्छ यसलाई। तपाईँहरू पनि छुट्टीको दिन ह्याप्पी होलिडे मनाउन चाहनुहुन्छ भने आउन सक्नुहुन्छ। यो चाहिँ गौडा झर्ना हो, हामी आएको ठाउँ चाहिँ। अब हामी चाहिँ फर्किँदैछौँ। आज मेरो छोराले चाहिँ उसको रहर पुगिन्जेल यहाँ कस्तो मजा आउँछ उसलाई, मजा आइरहेछ है। भयो। हामी चाहिँ यस्तो पानी परेर झोला र कुम्लो यस्तो पानी परेर कोही कोही मान्छेहरू यहाँ लुगा, कति फनी भिडियो हुने पर्यो, फनी हुने पर्यो आजको। अब पौडी खेल्ने दिन त लास्ट फनी। भाइ प्रणित यता हेर न छोरा। आयो पानी पर्यो नि त, अनि सिमसिम पानी पर्दा चाहिँ यहाँ हेर्नुहोस् बाउ छोरा लुगा पनि लाउनु नपाएको टिएपी टाप। आज हामी अलिकति आउँदा आउँदै ढिलो भएको थियो, अनि त्यसले गर्दाखेरि चाहिँ यहाँ हेर्नुहोस् कोही कोही मान्छेहरू झोला र कुम्लो कुटुरो बोकेर भाग्नुपर्छ भन्थ्यो नि।
जङ्गलमा चिसो झन् गऱ्यो डरै लाग्यो।
यस्तो यहाँ पानी पर्न थाल्यो नि त, त्यो त होइन कि सबैभन्दा अर्को कुरो मलाई त यहाँ जुका लाग्ला भन्ने डर भइसक्यो, पानी सिमसिम पर्न थालिसक्यो। अनि अब भरे अब खरे खोला भेलबाडी भत्तै आयो भने त गाह्रो हुन्छ भनेर नि हामी चाहिँ एउटा भेस्ट पनि नफेरिकन मान्छेहरू यसरी नै टाप कस्दैछन् यहीँ। अनि यसरी हामी चाहिँ टाप कसियो है, कुम्लो कुटुरो बोकेर। अब माथिबाट पानी आउँदैछ, अनि यस्तो ठाउँमा त अब धेरै बस्नु भएन नि त, अनि हामी चाहिँ यसरी हिँड्दैछौँ। यहाँ हेर्नुहोस्, अब हुन त हामी मान्छे पहिला वन मान्छे नै हो, पछि मात्रै हामी घर मान्छे भएको हो। यहाँ अहिले ठ्याक्कै वन मान्छे जस्तै बाउ छोराको हालत यहाँ हेर्नुहोस् त। आयो मऱ्यो हाँस उठेर, म त कति हाँस्नु। अब यस्तो भएर यो खहरे खोला बढेर आयो भने त गाह्रो हुन्छ भनेर हामी चाहिँ यसरी जस्तो छ अवस्था त्यस्तैमा टिएपी टाप कस्दैछौँ। आयो यहाँ हालत हेर्नुहोस् न, हालत के के छ यहाँ हालत हेर्नुहोस्, हाम्रो हालत यस्तो हालतमा हामी हिँड्दैछौँ। हामी चाहिँ होइन यो रमाइलो गर्न आएको हो कि यो आपद विपदमा पर्नका लागि हामी आएको हो। अब बहिनी यहाँ हेर्नुहोस् हाम्रो हालत, हामी कस्तो अवस्थामा आज पानीले भगाएको छ। हेर्नुहोस् दर्शकवृन्दहरू हेर्नुहोस्, तपाईँहरू हेर्न सक्नुहुनेछ। कस्तो अवस्थामा हामी यसरी फर्किँदैछौँ। यहाँ कोही कोही मान्छे आउनै सकेन आज। खै स्याटरडे ह्याप्पी होलिडे मनाउन आएको हो कि दशा हो बुझिएन। हो गए पानीले। हेर्नु साथीहरू, हाम्रो हेर्नुहोस्, हामी यस्तो ठाउँबाट चाहिँ अहिले यसरी पानी, यस्तो गर्मी थियो नि त, अनि कस्तो मजाले पौडी खेलेर चिसोको आनन्द मात्र लिँदै थियौँ।
डिस्टर्ब गरिहाल्यो पानी।
पानीले डिस्टर्ब गरिहाल्यो। बाउ छोरा कहाँ पुगिसक्नुभयो माथि हो, हामी भने यसरी आया ओ ओ म चाहिँ यसरी फोन पनि तेर्छाउनु नसक्ने अवस्थामा पुगेँ गलेर। उफ, अब एकछिन फोनलाई पनि झोलामा राखेँ। ओ my God, यो डाँडामाथि कहिले उक्लेर पुग्नु। यहाँ हेर्नुहोस् हाम्रो हालत, पानीले यस्तो चुटेर हामी आएको। अब हामी खाजा खाने। यहाँ हेर्नुहोस् हालत हेर्नुहोस्। अब हामी यत्तिकै घर पुग्दैछौँ। यहाँ आएपछि त आम्मामा गर्मी भतभती भइहाल्यो। अब यो लुगा पनि जिउमै सुक्नु पर्यो। अब यो लुगा अब जिउमै सुक्ने परिगयो।
लुगाको हालत हेर्नु त,
अनि हामी चाहिँ अब खाजा खाएर पानी खाएर हामी चाहिँ बरु घरै पुग्ने।
जाडोले थर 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 काम।
आम्मामा कस्तो खेदायो नि हौ बाफ्रे। बिचमा त मैले भिडियो बनाउनै सकिनँ, यस्तो पानी पऱ्यो, यस्तो चुटो। फेरि आज चाहिँ हामीले फेरि रेनकोट नलाइकन गएको दिन होइन दिदी, फेरि कोइन्सिडेन्टली एउटै परेछ।
हामी यहाँ गर्मीमा चिसो खान गएको अरे, चिसोको बराइ चाहिँ खाएर आयो।
आम्मामा यस्तो पानीले चुटो, यस्तो पानीले चुटो, तर यस्तो शीतल पनि भएको क्या, रेनकोट पनि नलाएको होइन। उताबाट चाहिँ मान्छे अनि हामी घुमेर यहाँ हेर्नुहोस्, जिउमै लुगा सुक्ने मान्छेहरू दुईजना यता पनि हुनुहुन्छ। अब चन्द्रगढी पुगिन्जेलमा त यो लुगा त पुरै मरुभूमिको लुगा हुन्छ। फेरि खाजा के खाने यता? के खाने भाइ?
मोमो 18 प्लेट।
पापा चाउमिन अनि
थुक्पा छैन,
चना यता छ, थुक्पा पनि
थुक्पा छैन, थुक्पा खाने।
मोमो भुसो मोमो भुसो
मोमो।
मोमो, तेरो मोमो खान्छु।
ल म दिने।
ओके ल, अब हामी चाहिँ खाजा खाने अनि यहाँ डाक्छु। तिमीहरू जाडो भएर कामेको, तर स्कुटी कुदाएर अगाडिबाट र मलाई त कस्तो शीतल भइरहेछ।
के
तातोमा यो चिसो लुगाले कस्तो शीतल पो भइरहेछ। दिनको 5 बजेको छ, ठ्याक्कै 5 बजेको छ। अनि यहाँ हेर्नुहोस्, आज पौडी खेलेर कोही स्विमिङ गरेर जिउमै कपाल सुक्ने लुगा सुक्नेहरू यता हुनुहुन्छ।
गर्मी पो भयो भन्दै हुनुहुन्छ कोही कोहीले।
गर्मी भयो भन्दै हुनुहुन्छ यता फेरि हाम्रो बडा हाकिम साहबले। यता हाकिम साहबको त लुगा सुकिसक्यो।
लुगा सुक्यो मेरो।
अँ लुगा सुकिसक्यो। तिमीहरूको कपालबाट पनि थाहा हुन्छ नि, ऊ कपालै सुकिसक्यो। अनि ऊ
अब हाम्रो के फाइनल्ली सकेको हो।
अब हामी फाइनली अब हामी चाहिँ अघाइयो पनि, पानी पनि पियो, खाजा पनि खाइयो, अब हामी लागेको।
हामी के जुस खान्छौँ।
ओके, अब हामी चाहिँ यहाँ खाजा खाँदैछौँ, चना चाउमिन।
के खाइसक्नु भन्नु?
ल आजको स्याटरडे भ्लगबाट चाहिँ हामी बिदा हुन चाहन्छौँ।
मोमो, थुक्पा।
ल बाई बाई गरिदिनुहोस् त हजुरहरू, बाई बाई गरिदिनुहोस् न त।
Bye bye.
Okay, bye bye, see you. ल अब Next भ्लगमा भेटौँला, अहिलेलाई चाहिँ बाई बाई।
Next vlog.
यता हेरेर बाई बाई गरिदेऊ न हौ छोरा,
Bye bye.
By by गरिदिनुहोस् न। ओके ल नेक्स्ट भ्लगमा भेटौँला, बाई बाई।